प्रधान जसो मान्छेले हामीलाई यसरी धमस दिन्छ, आएर यसरी मुखहरू छाड्छ, नानीहरू एक्लै भएको बेलामा आएर दैलोतिर मुतिदिन्छ हो, तेरो बाउलाई उठाउँछु भन्छ। कोही बेला हामी एक्लै हुन्छ, आएर हातपात गर्ला हो, हात लगाउला, नानीहरू एक्लै हुन्छ। त्यति बेला सुरक्षित चाहिँ हामीलाई त्यो चाहिँ कताबाट केबाट गरिदिनुहुन्छ, त्यो चाहिँ अब गरिदिनु पर्यो हामीलाई। हामीलाई चाहिँ अब
प्रधान चाहिँ को हो? उसको उहाँको नाम चाहिँ के हो?
प्रधान नवीन प्रधान र अब नवीन लामा त ऊ चाहिँ प्रधान हो।
ए, उहाँले चाहिँ आएर तपाईँहरूको घरतिर पिसाब गरिदिने कामहरू गर्दैछ?
हजुर। अनि हजुर आएर मातेर पिसाबहरू गरिदिने, त्यस्तोहरू गरिदिने। अब नानीहरू भएको बेलामा, एक्लै भएको बेलामा बाउ आमालाई तिम्रो बाउलाई उठाउन आएको भनेर त्यसरी भन्ने। हामी एक्लै हुन्छ, हामीलाई आएर हातपात गर्ला त्यति बेला।
कहिलेको कुरा हो यो? हिजोको कुरा कि योभन्दा अगाडिको कुरा हो?
अगाडिको कुरा त्यति बेला मेरो छोराले खुद आँखा कानले सुनेको, मैले 25 लाखमा किनेको जमिन भनेर यसरी भनेर मेरो छोराले खुद सुनेर मलाई भनेको।
अच्छा, हिजोको चाहिँ जुन हामीले भिडियोमा देख्यौँ, हिजोको चाहिँ को हुनु उहाँ आएर जुन बोल्दै गरेको व्यक्ति जो थिए?
हजुर, नवीन प्रधान उनी थिए।
ए, उनै थिए? के के भयो त्यहाँ हिजो उहाँ आउँदा चाहिँ?
ऊ आउँदा चाहिँ हामी आफ्नो डकुमेन्ट्सहरू सरसामानहरू यसो खोज्दै थियो, त्यहाँ भिरमुनि यसो हेर्दै थियौँ, यसो कता कता यस्तो सामानहरू सबै यता यता त्यसरी झरेछ, लडाएछ, राखिदिएको भए पनि हुन्थ्यो भनेर हामी फ्यामिली कुरा गर्दा गर्दा ऊ आएर बिचमा अचानक, अब ठिक पऱ्यो तिमीलाई, मैले पहिल्यै सम्झाएको थिएँ तिमीलाई, अब तिमीहरूले मेरो कुरा सुनेनौ, मैले कति राम्रो सम्झाएको थिएँ सुनेनौ, अब यतिको लागि हो तिमीलाई चाख्यो होला नि अब भनेर यसरी भन्नुभयो हामीलाई। किन आउनुभएको तपाईँ यसरी, हाम्रो फ्यामिलीको कुरा हुँदैछ, तपाईँ किन आउनुभएको भन्दा, यहाँ तिमीहरू आउनु पाउँदैन, तिमीहरूको घर थिए छैन यहाँनिर, तिमीहरू यहाँ निस्क भनेर भन्यो। मेरो हस्बेन्डले उयो गर्दाखेरि चाहिँ मुख चलाउँदाखेरि चाहिँ तँलाई म लात्ताले हान्छु अहिले भनेर धमसहरू दियो। त्यो पनि मातिरहनु भएको थियो ऊ।
अन्त तपाईँहरूले यसको कहीँ उजुरीहरू गर्नु भएन पुलिसतिर त्यसो?
जिडीहरू गरेको छैन हजुर। हामी त अब यहाँनिर पर्खिरहेको थियौँ हिजो कालिम्पोङ जाने भनेर चाहिँ हामी नानीहरूलाई पनि जिजी गर्ने र नानीहरूको पनि अब उयो गर्ने भनेर नानीहरूले भन्दाखेरि अब यहाँ आज मान्छेहरू आउँछ होला भनेर हामी जानु पाएन। हिजो यतैतिर बस्यौँ छोरीकोतिर। अनि त्यति हो। नानीहरूको हाम्रो डकुमेन्ट्सहरू कसरी बनाउनु हो, के बनाउनु हो।
के के चाहिँ हरायो त यो हिजो तपाईँहरूको?
मेरो हराएको अब नानीको मेरो फिलोमिना पढेको, उसको कानको त्यस्तै 4 आनी 5 आनीसम्म कानको दुईवटा नानीको थियो, मेरो तिल्लरी थियो, त्यो छैन। घरमा राखेको मैले 10-15 हजार रुपियाँ थियो, त्यो छैन, त्योहरू छैन। अन्त रिजल्टहरू थियो छैन, नानीहरूको 10को यसको 12को रिजल्टहरू छैन, त्योहरू छैन। अब त मेरो छोरा 9मा हो अहिले, छोरी सकेको
नानी कुन कुन क्लास पढ्छ तपाईँहरूको? कति पढेको?
12 पढेर 12 सकेको।
रिजल्टहरू केही?
नानीहरूको कागजपत्रहरू सबै छैन भनेपछि होइन?
रिजल्टहरू सबै हजुर मैले एक ठाउँमा राखेको थिएँ, सबै कागजपत्र त्यो खास खास कुराहरू एक ठाउँमा राखेको थिएँ, जुन चाहिँ त्यसमा चाहिँ केही पनि छैन मेरो। जति अहिले हामी बसेको छुइनँ, अहिले त यहाँनिर 16 माइलमा छोरीकोमा बस्दैछु,
अहिले चाहिँ कहाँ बस्नु हुँदैछ र घरमा? 16 बेला भनेपछि
16 माइल यहाँनिर मिलन भाइकोमा,
ए, आफन्तको बस्दै हुनुहुन्छ।
हजुर आफन्तकोमा।
अनि अब त छैन, अब चाहिँ अब तपाईँको त घर पनि छैन, त डिएमले चाहिँ तपाईँहरूको अर्को घर छ कहाँ, उनीहरूलाई त असुविधा छैन भन्ने कुरा पनि गर्दै थियो।
हजुर त्यो चाहिँ आएर डिएमले आफै देखाउनु पर्यो हामीलाई, हाम्रो घर कहाँ छ र कसरी बस्दैछ, कुन हालतमा बस्दैछ र के के छ उनीहरूको, के के छैन भनेर आफैले आएर जाँच पडताल गर्नु पर्यो डिएमले, छ कि छैन उनीहरूको, कस्तो हालतमा बस्दैछ, कस्तो मान्छे रहेछ भनेर चाहिँ। ऊ त हामीसँग एकखेप पनि भेटेको छैन, सिर्फ उहाँले त ठुल्ठुला कुरा मात्रै सुन्नुहुँदैछ।
तपाईँहरूको अनि त्यो तल 5 डेसिमलको जमिन दिएर घर बनाउनु भएको होइन त्यो तल?
त्यो सरकारले हामीलाई जमिन दिएको होइन, त्यो हाम्रै जमिन काटेर हामीलाई दिएको हो। त्यो जसले हाम्रो जमिन लुटेर लगेको छ उसले हाम्रै जमिन काटेर चाहिँ हामीलाई यहाँ बस्दै गर भनेर उसले अगाडि आउने बित्तिकै दिएको, त्यो पासाङ जिम्मा तामाङले।
कसले दिएको त्यो चाहिँ?
उयो सरकारले त्यहाँ केही दिएको छैन, फुटी करी पनि दिएको छैन हामीलाई सरकारले, यहाँ बस भनेर दिएको पनि छैन। त्यो हाम्रो त्यहाँबाट त्यो दिँदाखेरि चाहिँ मेरो देवरले
जिम्बा पासाङले चाहिँ तपाईँहरूलाई 5 डिसिमल जमिन छुट्याइदिएको, त्यसैको कागजपत्र तपाईँले पाउनु भएको अस्ति?
छुट्याइदिएको, सरकारले दिएको होइन। हजुर त्यसकै कागजपत्र पाएको, दिएको छैन अहिलेसम्म सरकारले केही दिएको छैन।
भनेपछि सरकारले 5 डिसिमल दिएको होइन?
र घरिको घरि पनि आउँछ सरकारी मान्छेहरू, तिमीहरूलाई सरकारले दिएको छ 5 डिसमल भनेर हामीलाई खालि धम्की दिन्छ, दिएको छैन अहिलेसम्म हामीलाई। उनीहरूले 5 डिसमल के 1 डिसमल पनि दिएको छैन, एक फुटी लाल करिम केही दिएको पनि छैन सरकारले हामीलाई।
5 डेसिमल चाहिँ जिम्बा पासाङले चाहिँ तपाईँहरूलाई दिएको छ।
हजुर, डिमा पासाङले हामीलाई दिएको हो। तिमीहरूलाई त्यो तलको जमिन चाहिँ नखोज, तिमीहरू यहाँ बस्दै गर भनेर दिएको हो। त्यो हामीलाई त्यो बनाएको पनि थिएन फर्स्टमा आएर त्यो घर। यहाँ बस्दै बस्दै गर्दाखेरि मेरो देवरले पैसा हालेको, अनि हेरचाह हामीले गरिदियौँ।
त्यो चाहिँ अहिले कसले बनाएको थियो त्यो? अच्छा,
मेरो देवर उता हाम्रो घर भन्छ।
त्यसैलाई चाहिँ डिएमले तपाईँहरूको घर भन्नु बुझिरहेको छ।
हजुर, मेरो सोनिया छेत्री।
तपाईँको नाम के हो?